पछिल्लो समयको आन्दोलन चाहिँ के विषयमा हो, त्यो थोरै त्यहीँबाट जाने।
सायद विभिन्न मिडियामा सबभन्दा बढी आन्दोलन हुने संस्था भनेर पनि नाम आइरहेछ होइन। त्यो भएर नै भयो, नभए त त्यसरी मिडियाले त्यो कुरा पोस्ट गर्दैन थियो होला। त्यो हुनुमा विभिन्न कारण छ। यो मर्जदेखिको सबै समस्या नै अहिलेको यो जड हो होइन। अनि हाम्रो व्यवस्थापनले बारम्बार तपाईँको सम्झौता गर्ने अनि हामीलाई फर्काइदिने, अनि हामी पनि ठिक छ भनेर पोजिटिभ भएर फर्किने, तर पछि त्यो सम्झौता कार्यान्वयन चाहिँ नहुने धेरै जसो। त्यो भएको कारणले यो आन्दोलन भएको छ, हामीलाई धोका भएको कारणले भएको।
मागहरू के के हुन् तपाईँहरू?
हाम्रो माग नितान्त केही पनि छैन सर। हाम्रो माग संस्थाको लागि त्यति आर्थिक भार पर्ने खालको केही पनि छैन। हाम्रो माग भनेको सबैलाई सम्मानजनक व्यवहार हुनु पर्यो। जसरी संस्था हिजोको दिनमा मर्ज भयो त्यसरी सबै संस्थाका कर्मचारीको मन पनि मर्ज हुनु पर्यो। र अहिलेको अवस्थामा अब हामी मर्ज भएको करिब 2 वर्ष पुग्न लागिसकेको अवस्थामा कुनै पनि कर्मचारी अथवा माथिल्लो तहको मान्छेबाट अथवा कुनै पनि उसबाट चाहिँ नेरुडे मिर्मिरे अलग हो भन्ने खालको धारणा व्यक्त हुनु भएन। त्यो खालको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष त्यो खालको भाव चाहिँ व्यक्त गर्नु भएन भन्ने नै।
ती मागहरू पहिला कति थिए, अहिले कति कार्यान्वयनमा भए आए होइन, अहिले चाहिँ कति रहेका छन् माग?
मागहरूको विषयमा हाम्रो सबभन्दा ठुलो माग चाहिँ एउटा जुन मर्जको बेलामा साबिकको नेरुडे संस्थामा नभएको पद साबिकको मिर्मिरे थियो, त्यो पदको विषयमा विभिन्न कुरा हुँदा त्यो पदको लामो जान्छ त्यो हुँदाखेरि त्यो पदको विषयमा हाम्रो एक खालको आन्दोलन भयो। त्यो पछि विभिन्न मागहरू थिए हाम्रा होइन, जो जायज मागहरू नै थिए, संस्थाको अहितमा केही पनि थिएन, जसले गर्दा कर्मचारीलाई उत्प्रेरणा भएर संस्थालाई फाइदा नै हुन्थ्यो। तर त्यो क्रममा पनि एउटा सहमति भयो हाम्रो। म यसलाई छोटकरीमा भन्न चाहेँ, 2081 26मा उहाँले आफै परिवर्तन गर्नुभयो, सम्झौता पनि वार्ताबाट सफल नभएपछि उहाँले एउटा हामी यति गर्छौँ भनेर पठाएपछि हामी आफ्नो आन्दोलन स्थगित गरेर कार्यालय तर्फ फर्क्यौँ। उहाँले त्यो परिपत्रमा भएका कुरालाई 82को असारभित्र कार्यान्वयन गरिसक्ने सम्पूर्ण कुराहरू भन्ने भएको थियो। त्यो मध्ये हाम्रो मुख्य एजेन्डा थियो कनिष्ठ ख पदमा कार्यरत 178 जना कर्मचारी मध्ये 56 जनालाई चाहिँ स्थायी अवधि पुगेको, आधा 2 वर्ष पुगेकोलाई फाइल बढाउन लिने, त्योभन्दा बाहेकमा चाहिँ 44 जनालाई अहिलेको लागि प्रयोगात्मक परीक्षा गरेर लिने एक खालको प्रक्रिया पुर्याएर लिने भन्ने कुरा थियो। जस स्वरूप 56 जनाको चाहिँ बढो पुससम्ममा भयो, कार्तिकमा भएको, त्यो पनि 3 महिना लगाइदिनु भयो। त्योभन्दा पछाडि 44 जनाको विषयमा आनाकानी गर्दा उहाँहरूले चाहिँ विभिन्न बहाना बनाएर चाहिँ त्यसलाई लम्ब्याउनु भयो। हामीले बारम्बार नीतिसँग तरिकाले उहाँहरूलाई केन्द्रीय कार्यालयमा भेटेर हुन्छ कि हाम्रो सङ्गठनको मेलबाट पत्ता गरेर उहाँहरूलाई गऱ्यौँ। जस पश्चात उहाँहरूको फागुनमा पनि कुरा गऱ्यौँ। त्यस पछाडि जेठमा 5 गते हाम्रो संस्थाको एजिएम थियो, हाम्रो 4 गते हाम्रो केन्द्रीय कमिटी बैठक बस्ने वातावरण थियो। उहाँले एजिएमलाई लक्षित गरेर तपाईँहरू यो नगर्नुहोस् भन्ने कुरा गरेपछि हामीले हुँदैन भन्यो। उहाँले पुनः तपाईँहरूको माग के हो भन्दा 44 जनाको उहाँहरूले हामीलाई लेखेर दिएको उहाँको संस्थाको आधिकारिक मसँग त्यो मेल पनि छ। उहाँले 4 बजे पछाडि पनि सहजीकरणको लागि त्यतिसम्म उहाँले लचकता अपनाउनु भयो कि होइन, हामीलाई एक खालको हामीलाई भुल्याउनु भयो, उहाँहरूले गुमराहमा राख्नुभयो भनेर उहाँले लेखेर दुईजनाले छाप लगाएर टेक्स्ट मेलमा चाहिँ 44 जनाको प्रक्रिया अगाडि बढाइनेछ एजिएम लगत्तै भन्ने कुरा गर्नुभयो। जस पश्चात उहाँले केही पनि गर्नु भएन। त्यस पश्चात संस्थाबाट सिओ सर बाहिर भयो, सेकेन्डमा डिसिओ सरले निमित्त लिनुभयो। त्यस क्रममा हाम्रो आन्दोलन भएपछि उहाँकै पालामा आन्दोलनकै क्रममा के गर्ने त भन्दाखेरि ल फेरि पुनः विज्ञापन गर्दा विज्ञापन भयो। जुन तपाईँको के भन्छन् त्यसको दरबन्दी नै छैन, विज्ञापन त भयो होइन, हामी दरबन्दी पास गराउँछौँ भनेर एक खालको व्यवस्थापन टिम बसेर हामीसँग सहकार्य गर्नुभयो। त्यो गरे पछाडि त्यो पनि लामो समय 1 महिनाको राख्नु भएको थियो। तत्पश्चात इक्जामको मिति तय भयो होइन। इक्जामको मिति तय भएपछि उहाँहरूले त्यो मितिमा पनि उहाँहरूले विभिन्न बहाना बनाएर इक्जाम रद्द गरिदिनु भयो। अब तपाईँलाई एउटा संस्थामा सबभन्दा सानो तहमा काम गर्ने मान्छे, त्यो हाङपाङको मान्छे, त्यो दार्चुलाको मान्छे, विभिन्न विकट विकट जिल्लामा काम गर्ने साथीहरू 10 दिनको समय खर्च गरेर यहाँ आउनुपर्ने, 20-30 हजार खर्च गर्नुपर्ने, त्यो पनि 111 जनामा 44 जना मात्रै राख्ने संस्थाले फेरि त्यो पनि बिना दरबन्दीको, फेरि त्यो त सम्भव पनि कुरा पनि थिएन। फेरि उहाँले त्यसलाई सारेर गर्नुभयो। पुनः उहाँले हामीलाई फेल गर्नलाई 23 गते हाम्रो एक खालको शान्तिपूर्ण धरना 24 गते 27 गते गर्ने भन्ने कुरा भएपछि उहाँहरूले हामीलाई चाहिँ फेल गर्नको लागि बेलुका फेरि पुनः 10 गते इक्जाम गर्ने मागको भनेर त्यो एउटा निकाल्नुभयो। उपाध्यक्ष मन्ता कार्की, महासचिव मकसुद अन्सारीज्यूलाई हामी तिनजनालाई चाहिँ कार्यालय समयभन्दा पछाडि 5 बजे पछाडि उहाँहरूले कार्यालयको मेलमा मेल पठाउनु भएको रहेछ, जो हामीले अहिलेसम्म बुझेको छैन, अब थाहा पनि छैन त्यो। उहाँहरूले नितान्त त्यहाँ त्यसमा कुनै पनि संस्थाको हितमा त्यो निलम्बन छैन। यदि हामीले कुनै अक्षम्य अपराधै गऱ्यो भने म सहर्ष स्वीकार्छु, हामी त्यसलाई कसैले पनि माफी गर्न आवश्यक छैन। हामीले सङ्गठनको पदाधिकारी भएको हैसियतले सङ्गठनको निर्णय अनुसार र जुन सबभन्दा एउटा दुःख लाग्दो कुरा, कुनै पनि संस्थामा, कुनै पनि देशमा अथवा कुनै पनि संस्था, कुनै पनि घरमा मुली पनि कुनै आयो भने उसले गर्ने पहिलो पहिलो सन्देश भनेको मिलेर अगाडि बढाउँ, हातेमालो गरौँ भन्ने हुन्छ। तर उहाँले हातेमालोको सट्टा पहिलो परिपत्र के गर्नुभयो भने यस संस्थाको सबभन्दा तल्लो तह कर्मचारी भनेको कार्यालय सहयोगी हेर्नुहोस्। कार्यालय सहयोगी तल्लो तह तहै हुँदैन, त्यो त तह विहीन हो कार्यालय सहयोगी त। भनेपछि उहाँहरूलाई बेरोजगार बनाउने तरिकाले अझ भन्नुपर्दा त यो लघुवित्त तथा महिला सशक्तिकरणको लागि काम गर्ने ठाउँमा हाम्रो कार्यालय सहयोगी 95% महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई उजागर गर्नुपर्ने महिला सशक्तिकरणका कुरा गर्ने संस्थाले त्यसको सिओले उहाँहरूलाई को तलब घटाउने, कुनै पनि ठाउँमा डेली वेजबाट करार आउँछ, करारपछि तपाईँको विभिन्न प्रक्रियामा थाहै अथवा त्यो विभिन्न प्रक्रियाहरू हुन्छन्, तर उहाँले करारलाई दैनिकमा ल्याउन खोज्नुभयो, उल्टो सिस्टममा चलिरहेको संस्था हेर्नुहोस्। नयाँ सिओ आउनुभयो, हामीले उहाँलाई स्वागत गऱ्यौँ सङ्गठन मेरो नेतृत्वमा। उहाँलाई हामीले मागपत्र पनि बुझायौँ, यो मागहरू बाँकी छ भनेर। उहाँले म एकदम गम्भीर छ भन्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो छलफलमा। भोलिपल्ट बिहानै त्यो परिपत्र आयो। उक्त परिपत्रको लागि विभिन्न कार्यालयबाट कार्यालय सहयोग लगायत साथीहरूका फोन हामीलाई आएर हामीलाई दबाब सिर्जना भएपछि साथीहरूको हामीले बोल्नुपर्छ, किनकि हामी सङ्गठनमा लागिसकेपछि नेतृत्व गर्छु भनेर आइसकेपछि त लुकेर छिपेर कसैकोसँग डराएर त भएन होइन। मेरो व्यक्तिगत हाम्रो व्यक्तिगत कुनै लडाइँ छैन त्यो। भनेपछि हामीले सरलाई फोन गऱ्यौँ, सरले हामीले आउनुहोस् छलफल गरौँ भन्नुभयो। हामी 2 बजे केन्द्रीय कार्यालय पुगेका थियौँ। केन्द्रीय कार्यालय पुगेर हामी छतमा गएर खाजा खाएर तल आउँदासम्म उहाँले 3 जनाको लागि प्रहरी बोलाएर राख्नु भएको थियो। उक्त क्रममा हामीलाई एक खालको नराम्रो महसुस भयो। जुन संस्थालाई इटा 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 बोकेर पसिना बगाएर पहाडमा हामीले बनायो, त्यही संस्थामा हामीले छिर्न नपाउने त। हिजो आएको 3 दिन नभएको सिओले तपाईँको प्रहरी राखेर सुरक्षा लिने, अनि हामी त्यो संस्थामा 8 वर्ष 9 वर्ष 10 वर्ष काम गरेर भित्र छिर्न नपाउने भए के हुन्छ त? ठिक छ, सङ्गठनको अध्यक्ष महासचिव उपाध्यक्ष हाम्रो त्यो भूमिका अलग छ। सर्वप्रथम हामी संस्थाको कर्मचारी हो नि त, कर्मचारी भएर पो हामी सङ्गठनमा लाग्न पायौँ, नभए त हामी छुट्टै त कुनै पार्टीको दिशामा आएको त होइन। भनेपछि हामी संस्थाको हितको लागि सङ्गठन हो। त्यसपछि एक चर्काचर्की भयो। त्यो चर्काचर्कीको विषयलाई लिएर उहाँहरूले भोलिपल्ट सिओ साहबले हामीलाई बोलाउनु भयो। उहाँले हाम्रो महासचिवको खुट्टा छोएर, म चाहिँ गइनँ त्यहाँ फेरि होइन, म पछि अन्तिम अवस्थामा गएको थिएँ, भाइ तपाईँहरू गइदिनु पऱ्यो, तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो, मलाई पनि मार्केटमा विभिन्न किसिमको अप्ठ्यारो पर्ने मान्छेहरू छन्, तपाईँहरूलाई पनि छन्, हामी द्वन्द्व होइन, सहकार्य गरौँ, हातमा हात जोडौँ, हातेमालो गरौँ, भाइहरूको समस्या सङ्गठनको समस्यालाई म मेरा नानी बाबु सम्झेर मेरा बालबच्चा सम्झेर तपाईँहरूलाई गर्छु भनेर त्यस्तो खालको प्रति हाम्रो पनि मन पग्लियो। भर्खर अभिभावक आउनु भएको छ, नयाँ अभिभावकलाई फेरि हामीले असहयोग गऱ्यो भने सन्देश पनि खराब जान्छ भन्ने हिसाबले हामी विभिन्न कुराहरू गरेर फर्क्यौँ। उहाँले त्यहाँ विभिन्न खालको मौखिक सहमति गर्नुभयो होइन। त्यो मौखिक सहमतिमा उहाँले म यो एचआर सम्बन्धी के अरे कार्यालय सम्बन्धी कार्यविधि पनि प्रस्ताव चेन्ज गराउँछु र अर्को हाम्रो एउटा अर्को समस्या थियो सामाजिक सञ्जाल सम्बन्धी कार्यविधि। यो देशमा देख्नु भएको छ तपाईँले जेनजी आन्दोलन प्रत्यक्ष अहिलेको यो मुख्य घटना केले गराएको? सामाजिक सञ्जालले। उहाँहरू पनि यो देशमा कुनै के अरे तपाईँको रजिस्टर नभएको सामाजिक सञ्जाललाई उहाँले बन्द लाग्छ त? कसैको बोल्ने स्वतन्त्र वाक स्वतन्त्रमाथि हस्तक्षेप गर्न पाइन्छ? ठिक संस्थाको नाम जोडेर त्यो गर्ने कुरामा एउटा संस्थाले आफ्नो अनुशासन कायम गर्नलाई गर्ने कुरा छुट्टै बाटो छ। उहाँले हामीलाई बोल्न पनि बन्द गराउने वातावरण गराउनु भयो, त्यो कुरा पनि गर्छु भन्नुभयो।
होइन, संस्था विरुद्ध तपाईँहरूले जे मन लाग्दै त लेख्नु भएन नि त। आफूले काम गरिरहेको संस्था भन्नुहुन्छ, यत्रो दशकसम्म काम गरेको, तर समस्यालाई सम्बन्धित ठाउँमा नराखिकन सामाजिक सञ्जालमा विवादै निकाल्नको लागि मात्रै राख्ने काम गरेको भन्ने पनि त आरोप छ नि त।
त्यो नितान्त गलत आरोप हो सर। त्यसमा के छ भन्दा अब हरेक मान्छेको हरेक एउटा प्लेटफर्म हुन्छ। हामीले सर्वप्रथम त हामी कुनै पनि कुराको प्रतिक्रिया मेल मार्फत पत्र पठाएर नै गर्ने गरेका छौँ। त्यसमा हाम्रो अब भोलि पछि तपाईँको सबै कुरा त्यहाँ रजिस्टर फाइल हेर्दा थाहा हुन्छ। त्यो पछि केही पनि भएन भने अब हामीलाई कुल्चेर जाने अवस्था भने एउटा मान्छेले आफ्नो मनको भाव काहीँ न काहीँ पोख्ने गर्छ र त्यो साङ्केतिक हिसाबले पोखेको हुन्छ, संस्थाको नाम जोडेको हुन्छ, केही पनि गरेको हुँदैन। उहाँले त्यसलाई पनि तोडमोड गरेर त्यो द्विअर्थी अर्थ लगाएर आफू खुसी व्याख्या गरेर उहाँले त्यो गर्नुहुन्छ। त्यस्तो हामीले कुनै पनि ठाउँ संस्थाको गलत अपव्याख्या हामीले कहीँ पनि गरेका छैनौँ, कसैले गरेका छैन। त्यो
तपाईँ निलम्बित पर्नुको कारण त्यो पनि हो?
मभन्दा पनि यो विषयमा चाहिँ हाम्रो महासचिवलाई नै त्यो क्वेसन नै त्यही छ, उहाँलाई त्यो सोधेको छ। मलाई चाहिँ उहाँले त्यो केन्द्रीय कार्यालयमा आएर चर्काचर्की गर्यो भन्ने विषयमा गर्नुभएको छ।
त्यो त तपाईँहरूले सिओलाई भित्रै थुन्नु भयो भन्ने पनि आरोपमा तपाईँले प्रहरी बोलायो भन्नुभयो नि।
त्यो होइन, त्यो थुन्ने कुरा भनेको अहिले आन्दोलन क्रममा भएको कुराहरू होलान्।
त्यो
त्यो त्यो त्यो पाटोमा त्यो चरणमा थियौँ हामी त्यति बेला। हामीले उहाँलाई अघिल्लो दिन पुष्पगुच्छाले स्वागत गरेर खादा ओढाएर ससम्मानित तरिकाले तपाईँले हाम्रो सामाजिक संस्था चेक गर्दा पनि भेटाउनुहुन्छ त्यहाँ, अहिलेसम्म त्यो छ इभिडेन्स होइन। त्यो गरे मान्छे भोलिपल्ट उहाँलाई हामी किन कुट्न जान्छौँ? त्यो त हामीले गर्ने कुरा भयो भने। तर हामी त्यहाँ गएपछि उहाँले प्रहरी बोलाउनु भयो। त्यसरी अलिकति हामीले यत्रो मासको कुरा बोल्दाखेरि सबले बोल्दा त उहाँले सुन्नुहुन्न, लेखेको कुरा नसुन्ने मान्छेले केही कुराहरू उहाँले बोल्नु, हामीले बोल्यौँ। त्यसमा कुनै कसैलाई व्यक्तिगत हिसाबमा हाम्रो सिओ साहबलाई, एचआरलाई अथवा कुनै पनि व्यक्तिलाई उहाँहरू पनि संस्थाको कर्मचारी हो, हामी संस्थाको कर्मचारी हो, एउटा जिम्मेवारी फरक छ, त्यसमा दुई मत छैन। हाम्रो कसैलाई होच्याउने त्यो गर्ने हाम्रो हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन।
यो समस्याको जड चाहिँ कता हो? तपाईँहरू हो कि अर्को पक्ष हो? यहाँ संस्थाभित्र त दुईटा पक्ष जुधेको देखिन्छ, त्यसमा चाहिँ तल्लो तहका कर्मचारीहरू पीडित भएको देखिन्छ दुई पक्षको विवाद हुँदाखेरि। यसले चाहिँ यो जड चाहिँ कसरी सुरु भयो?
यहाँले एकदमै गम्भीर प्रश्न सोध्नु भएको छ, यो एकदमै जायज कुरा पनि हो। सधैँ एकले अर्कालाई आरोप लाउँछ होइन, कसैले पनि कसैले म गल्ती भनेर स्वीकारेको अवस्था रहँदैन, तर वास्तविक कुरा त वास्तविक नै हुन्छ। उहाँहरूले बारम्बार के अरे तपाईँको सम्झौता गर्ने, सम्झौताको डेडलाइन तोक्ने, त्यो डेडलाइन पछाडि पनि उहाँहरू आनाकानी गर्ने, विभिन्न बहाना बनाउने अनि धोका दिने होइन। त्यो कारणले नै यो भएको। यो जड नै व्यवस्थापन हो। यो व्यवस्थापनमा एक खालको परिवर्तन नभइकन यो जड समाधान हुँदैन सर, त्यसो गर्दा हुँदैन।
के एक पक्ष बाहिरिनुपर्छ भन्ने हो?
एक पछि भन्दा त्यहाँभित्र भएका गलत व्यक्ति बाहिर हुनुपर्छ। सही व्यक्तिलाई यदि सङ्गठनमा पनि यदि गलत व्यक्ति छ भने म त्यो उहाँहरूले पराजित गरेर देखाउनु पर्यो, उहाँहरूलाई हामी पराजित गर्न सक्छौँ गलत हुनुहुन्छ भनेर।
को हुन् ती गलत व्यक्तिहरू?
गलत व्यक्ति त अब म विगतको कुरामा धेरै जान चाहिनँ, विभिन्न मिडियामा पनि छन् ती कुराहरू भयो। अहिले सिओ साहब आएपछि सिओले एक खालको सुरुमै गर्नुपर्ने अपिल भनेको हातेमालो गरौँ, अगाडि बढाउँ, पुस महिना छ, संस्थाको रिपोर्ट राम्रो बनाऊ, एनपिएल घटाउँ होइन, तपाईँहरूको लागि जायज मागलाई म गर्छु भन्ने खालको लेख्नुपर्ने ठाउँमा कार्यालय सहयोगलाई सफाइ गर्ने भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरू। अनि 17,014मा तलब बढाउनु भयो, 14,010 गर्ने। अब कुनै पनि संस्थामा तलब बढ्छ कि घट्छ त, अनि प्रक्रियागत हिसाबले डेली वेज करार जाने, करार डेली वेज त आउँदैन होला। त्यो उहाँले आफू खुसी एउटा कार्यविधि बनाएर कार्यालय सहयोगलाई संस्थाबाट बाहिर गर्ने। लगभग 225 जना शाखामा कार्यरत छन्, 230 जना लगभग केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, क्लस्टर कार्यालय, यता विविध कार्यालयहरू लगायत उहाँहरूलाई जिम्मा के अरे बेरोजगार बनाउने उहाँहरूको रणनीति हो। अनि यो नै मुख्य जड हो। अर्को कुरा भनेको अब सङ्गठनले उठाएका जायज मागलाई समय परिपूर्ति गरिदियो भने सङ्गठन त्यसपछि बोल्दैन नि सर।
यो मर्जर अगाडि नेरुडे र मिरमिरे हुँदाखेरि मिरमिरेबाट आउनुभएको तपाईँहरू होइन?
हजुर हजुर।
मिरमिरेमा यस्तो समस्या थियो कि थिएन? त्यसरी आन्दोलन गर्नु पर्थ्यो कि पर्दैन थियो?
मिरमिरे त सर 12 वर्षसम्म कुनै युनियन भन्ने त्यहाँ युनियन पनि थिएन होइन, त्यहाँ त्यस्तो आन्दोलन पनि थिएन, त्यस्तो खालको असन्तुष्टि पनि थिएन, होइन,
संस्था राम्रोसँग चलिरहेको थियो।
चलिरहेको थियो।
यो समस्या मर्जरले निम्त्याएको हो।
मर्जर पछाडि अब नेतृत्व गर्ने मान्छेहरूले र सही तरिकाले त्यसलाई ब्रिफिङ नगर्दाखेरि यो नै मर्जर पछाडिको कारणले नै यो समस्या आएको।
तर मिरमिरेका विगत साबिक मिरमिरेका सञ्चालक अथवा कर्मचारीहरू नै जुधिरहेको भन्ने सुनिन्छ नि।
त्यो नितान्त गलत हो, त्यसो काहीँ पनि छैन। अहिले विगतमा पनि छैन, अहिले पनि छैन, काहीँ पनि छैन।
यो कर्मचारीमा मात्रै नभइकन सञ्चालकहरूको द्वन्द्व हो।
यस्तो छ। अब म कर्मचारी भएको हिसाबले र सङ्गठन म त्यो तहमा जान चाहिनँ, किन भन्दा हाम्रो नितान्त हामी ठोकिने व्यवस्थापनसँग हाम्रो कुनै पनि छलफल हामी व्यवस्थापनसँग, व्यवस्थापनको यस्तो काम नै सञ्चालकलाई पुर्याउने अथवा उहाँले गर्ने उहाँहरूको काम हो। सञ्चालक समितिमा के हुन्छ कस्तो हुन्छ त्यो हाम्रो सरकारको विषय होइन।
अब तपाईँहरूले व्यवस्थापनले भन्नुभयो, व्यवस्थापन त खुल्ला प्रतिस्पर्धाबाट आउनुभएको हो, सिइओ होइन, छनौट गरेर मूल्याङ्कन समिति अथवा निर्णायक समितिले नै लिएर आउनुभएको हो।
हजुर हजुर हो
अब त्यस्तो व्यक्तिहरू उहाँ जबकि अहिलेको सिइओ चाहिँ विभिन्न संस्थाको नेतृत्व गरिसक्नु भएको छ, त्यहाँ चाहिँ निर्विवाद रूपमा सञ्चालन गरिरहेको व्यक्ति मिरमिरेमा, नेरुडे मिरमिरेमा आएर यसरी विवादित हुनु परेको छ।
हजुर।
यो संस्था नै यस्तो रहेछ कि व्यक्ति भन्दा पनि संस्था नै यस्तो रहेछ भन्ने त्यो भाष्य सिर्जना हुनसक्छ अथवा त्यो सन्देश जान सक्छ नि तपाईँ।
यस्तो छ, संस्था भन्ने कुरा नेतृत्वमा हातमा भर पर्ने कुरा हो। संस्था कहिले पनि गलत हुँदैन। संस्थाको नीति छ, नियम छ, विधि छ, विधान छ, विभिन्न बिमारीहरू छन्। संस्था कहिले गलत हुँदैन, त्यसको नेतृत्व नै गलत हुन्छ। नेतृत्व सही भयो भने संस्था सही हुन्छ
तर त्यही नेतृत्व अरू संस्थामा जाँदाखेरि त्यति विवाद आउँदैन नि त।
होइन।
त्यसमा तपाईँहरूको अलिकता तपाईँहरू पनि त कमजोरी छन् होला नि त।
अब म एउटा कर्मचारी भएको नाताले उहाँको विगतका कुराहरू मैले यहाँ भन्न चाहिनँ, त्यो तपाईँहरूले विभिन्न मिडियामा विभिन्न कुराहरूमा आइरहेका छन्, त्यो कुरा म जान चाहिनँ। र उहाँ यहाँ आइसकेपछि उहाँले एउटा के प्रोटोकल बिगार्नुभयो भने, जुन मैले अघि तपाईँलाई भने नि, पहिलो दिन हाम्रो चर्चा भयो, दोस्रो दिन उहाँले आफै हाम्रो महासचिवको खुट्टा छोरा, भाइ छोरा भतिजा हामीलाई एक खालको राम्रो व्यवहार देखाएर पठाउनु भयो। त्यस पछाडि उहाँले के गर्नुभयो भने मुखमा चाहिँ राम राम गरिदिनु भयो, बगलीमा 8-9 गते राम राम गर्नुभयो, त्यस गते छुरा हान्नुभयो हामीलाई। ठ्याक्कै भन्नुपर्दा एकदम मैले बोल्नै पर्ने भएर मैले बोलेको शब्द यो। उहाँले त्यो किन गर्नुभयो भन्दा उहाँ आइसकेपछि संस्थाको एउटा प्रोटोकल हुन्छ, वरिताक्रम हुन्छन् होइन, विभिन्न कुराहरू हुन्छन्। उहाँले ठिक छ कार्यवृत्तमा सच्याउँछु भन्नुभयो, हामीले त्यसलाई मान्यौँ। उहाँले हाम्रो अहिले सबभन्दा मुख्य विवादित विषय भनेको, विवादित व्यक्ति भनेको एचआर हो, गैर जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँ राजेश श्रेष्ठ।
एचआर के नाम?
उहाँ खासमा न साबिकको मिरमिरेको न रेडियोको भन्दा हुन्छ, उहाँ बिचमा यहाँ टप्पिनु भएको हो।
ए
यहाँ दुई पोस्ट माथि आएर उहाँले एक खालको अवसरमा आउनुभयो। उहाँको अरू कुरामा म जान छैन। त्यसभन्दा पछाडि पनि उहाँलाई एक खालको एनआरबीबाट कारवाही भएको मान्छे, नीति नियम विपरीत एउटा सिओको खास मान्छे भएको कारणले उहाँले मर्जभन्दा पहिला आफ्नो राष्ट्र ब्याङ्कको कारवाही फुक्का गरेर मर्जको बेलाको एउटा बढुवा प्रक्रियामा उहाँले त्यहाँ पनि च्याकेदार थप्नुभयो। मर्जभन्दा पछाडि उहाँभन्दा सिनियर 3जना एसिओ हुनुहुन्छ, त्यति बेला डिसिओ पनि हुनुहुन्थ्यो, सिओ चाहिँ हुनुहुन्थेन। उहाँ एसिओ एचआर प्रमुख हुनुहुन्थ्यो, एसिओलाई हटाएर उहाँलाई एचआर प्रमुख बनाइयो। अनि अर्को उहाँभन्दा सिनियर एसिस्टेन्ट म्यानेजरलाई हटाएर उहाँलाई कम्पनी सचिव बनाइयो। एउटै व्यक्ति कम्पनी सचिव एचआर भएर होइन, उहाँले कहिले कार्यालय पनि राम्रोसँग जानुहुन्न होइन, उहाँलाई फोन गरेर म त कम्पनी सचिव हिसाब बिजी छु भन्नुहुन्छ। उहाँले कम्पनी सचिवको भूमिका आफ्नो ठाउँमा सञ्चालकसँग होला, उहाँ त संस्था एचआर भने त अभिभावक हो नि त मुख्य कुरा। उहाँले कतिपय कुरा पत्रै काट्नुपर्ने, कर्मचारीलाई धम्की दिनुपर्ने, कारवाही गर्नुपर्ने छैन क्या सर। उहाँले एक खालको नितान्त एक खालको फोन कल मार्फत विभिन्न माध्यमबाट उहाँले कर्मचारी सम्झाइ बुझाइ गरेर पनि उत्प्रेरणा जगाउनु पर्ने ठाउँमा। अब म तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहेँ, यो मानव मेरो कुनै कर्मचारीको सर्व हाम्रो साथीको, त्यो मान्छे 6 गते हाजिर हुनुपर्ने, उसलाई 4 5 3 गते 4 गते पत्र आउँछ। मान्छेका विभिन्न समस्या हुन्छ, कोही बिरामी हुन्छन्, कसैको श्रीमतीको समस्या हुन्छ, कसैको बाबुआमाको समस्या हुन्छ, कसैको आफ्नै समस्या हुन्छ, कहिलेकाहीँ जानलाई गाडी भाडा समेत हुँदैन। हामी त्यो लोयर लेभलको काम गर्ने कर्मचारी हो होइन। भनेपछि उहाँले 6 गतेको दिन सिद्धेको छैन, उहाँले तपाईँ किन जानु भएन, तपाईँको हाजिर कहिले हुन्छ, विभिन्न किसिमको धम्कीपूर्ण पत्रहरू पठाउनु भयो। अर्को एकजना भाइ बिदा बस्नु भएको छ, उहाँले तपाईँ हाजिर किन गर्नु भएन भनेर पत्र पठाउनु भयो। त्यो त एउटा गैर जिम्मेवार कुरा हो नि त। हो, उहाँलाई एचआरको एच पनि थाहा छैन, उहाँलाई जिरो नलेज उहाँको, अन्य डिपार्टमेन्टमा होला उहाँको, ठिक छ मान्छु। त्यस्तो व्यक्तिलाई उहाँभन्दा सिनियर व्यक्तिलाई पाखा लगाएर उहाँलाई एचआरमा ल्याउनु भने त गलत हो होइन। त्यो कुरा हामीले सिओलाई राख्यौँ, सिओले म जिम्मेवारी चेन्ज गर्छु, सही मान्छेलाई ल्याउँछु भन्नुभयो, त्यो कुरा पछि उहाँ चुक्नुभयो होइन। अर्को कुरा भनेको संस्थामा मैले अघि तपाईँलाई भने वरीयताक्रमको हिजो विगतदेखि फेरि भोजराज बस्याल सर सिओ हुँदादेखि मर्जदेखि एउटा वरीयतामा रहेको मान्छेलाई ब्याक गराएर उहाँभन्दा पछाडिको मान्छेलाई उहाँभन्दा अगाडिको जिम्मेवारी त्यो पनि लुकीछिपी गरेर उहाँलाई दिएर उहाँलाई जबरजस्ती एउटा अर्कै बिहाको जिम्मेवारी दिनु त्यो कति न्यायोचित छ? त्यो त एक खालको भोलि त उहाँले त्यसको जवाफ माग्दा के लेख्नु भएको छ, मैले कार्यदक्षताका हिसाबले दिएँ। उहाँ आएको 3 दिनमा 4 दिनमा कसै कार्यदक्षतामाथि उहाँले खोट लाउन मिल्छ, सकिन्छ? त्यो गलत हो कि होइन ल भन्नु? नेतृत्व नै गलत हो, संस्था गलत होइन सर। संस्था त नेपालको टप 10 लघुवित्तमा पर्छ, 20-22 अर्ब पोर्टफोलियो छ, यत्रो 1100 कर्मचारीलाई रोजगारी दिएको छ। यो संस्था त धेरै राम्रो हो नि सर। संस्थाको नेतृत्व नै राम्रो नपाएर संस्था यो अवस्था भोगिरहेको छ।
अब के हो तपाईँहरूको आन्दोलन घोषणा गर्नुभएको छ, अब आन्दोलन कसरी समाधान गर्ने, के के छन् आन्दोलनका कार्यक्रमहरू, के के हुन्?
हामी अहिले पनि आक्रामक छैनौँ। हामी अहिले शान्तिपूर्ण तरिकाले आफ्नो लयमा छौँ। हामीले आफ्नो जुन कार्यक्रम घोषणा त्यो अनुसार गएका छौँ। साथीहरू यत्रो पुसको जाडोमा, कठ्याङ्ग्रिँदो जाडोमा बनेपाको 2 डिग्रीमा राति आउँछ तापक्रम, त्यसमा एउटा कार्पेट म्याट बिछ्याएर साथीहरू सुतिरहन्। त्यो के उहाँहरूका छोराछोरी छैनन्, उहाँहरूका दाइभाइ छैन, कोही छैन? उहाँहरूलाई हामीप्रति दयामा हो, नेतृत्व गलत यहाँनिर हुन्छ। त्यो उहाँले पीडा देख्नु भएन, भोग्नु भएन। उहाँले अहिले पनि बेग आनाकानी गरेर हामीलाई बर्खास्त गरेर हिँड्ने उहाँहरूको रणनीति छ अरे। ठिक छ, गर्नुहोस्। मैले उहाँलाई अस्ति नै चुनौती दिएको हो, 3 जनालाई बर्खास्त गरेर 11 जनाको भलो हुन्छ भने हामी हाँसी खुसी स्वीकार्छौँ, यदि गलत छौँ भने। यदि छैन भने फेरि स्वीकार्दैन है। हामीले अक्षम्य अपराध गरेका छौँ भने हामीलाई त राख्नुहुन्न सर। यदि होइन 11 जना कर्मचारीको हितको लागि हामी बोलेको विषयमा यदि हामीलाई कारवाही गरेको छ भोलि छ अदालत सम्बन्धित निकायहरू छन्, हामी त्यो ठाउँबाट आउँछौँ, हाम्रो समस्या भएन। हामी 3 जनाको समस्या आफ्नो ठाउँमा छ, हामी त्यो व्यक्तिगत हिसाबले लडौँला। तर हाम्रा साथीहरू जो यहाँ अहिले 150-200 जना साथीहरू यहाँ बनेपामा त्यस्तो एउटा ब्याङ्कवेट हलमा त्यो एउटा पार्टी प्लेसमा सुतिरहनु भएको छ होइन। उहाँहरूको भर्खरै अस्ति एउटा बहिनी बिरामी भएर हस्पिटलाइज हुनुभयो, अर्को साथीहरू धेरै साथीहरूको समस्या भइरहेछ होइन। अब भोलि कुनै दिन कसैको ज्यानमा तलमाथि भयो भने यसको जिम्मेवारी सिओ नै हुन्छ। तर अझ पनि हामी शान्तिपूर्ण तरिकाले वार्ताको माध्यमबाट छलफलबाट समाधान गरौँ, संस्थालाई भार नपर्ने गरी, संस्थाको हित हुने गरी र कर्मचारीको हित हुने गरी गरौँ भन्छु म।
अहिले आन्दोलन के के गरिराख्नु भयो तपाईँहरूले
हामीले अहिले नियमित हिसाबमा केन्द्रीय कार्यालय धरना दिने कार्यक्रम मात्रै छ अहिले हामी दैनिक रूपमा।
दैनिक रूपमा?
अब उहाँहरू केन्द्रीय कार्यालय नआएर पछाडि भागेर हिँड्नुहुन्छ अनि कसरी वार्ता छलफल हुन्छ ल भन्नुहोस्।
कामहरू ठप्प हो सबै कार्यालयमा?
हामीले कामसँग केही पनि गरेको छैन, हामी केन्द्रीय शान्तिपूर्ण तरिकाले बसिरहेको छौँ।
कतिजना जति हुनुहुन्छ
हामी लगभग 100 जनाभन्दा बढी छ सर।
त्यहाँ?
हजुर,
त्यहाँ सङ्गठनकै मान्छे हुन्?
सबै अब कनिष्ठ साथीहरू हुनुहुन्छ, सङ्गठनको साथीहरू पनि हुनुहुन्छ, हाम्रो प्रदेश कमिटीहरू छन्, ती छन्, सबै छन् त्यस्तो।
हुन्छ, यति नै गरौँ होइन? के छ, केही थप्नुपर्ने छ?
भन्दा अरू त अब खास केही छैन। अब तपाईँहरूको उहाँलाई के हो, अब तपाईँहरू के चाहनुहुन्छ भन्ने कुरा तपाईँ गरिहाल्नु भयो होइन। अब के छ त खासै
ठिक छ, यति नै हो, केही भयो भने ठिक ठिक छ, ठिक छ।
के छ त हिक्मत सर?
यति नै हो।
अनि एउटा कुरा राख्नु पर्यो, तपाईँहरू कर्मचारीले संस्थालाई बचाउनु पर्ने ठाउँ तपाईँहरू यस्तो पुष्कल जिम्मा भनेर एक खालको त्यो के छ भन्ने तपाईँ राख्नु होइन।
संस्थालाई तपाईँहरू कर्मचारी आफै अगाडि बढ्नु पर्नेमा यसरी आन्दोलन गर्नु त भएन नि त।
हजुर हो, यो एकदमै हजुरले भनेको प्रश्न एकदमै तार्किक प्रश्न छ। हामीले जुन संस्थामा भनौँ न हाम्रो एउटा रोजीरोटी चलिरहेको थियो, संस्थालाई को अहितमा हुने काम अहिलेसम्म गरेको पनि छैन, हामी विगतमा पनि गरेनौँ, भोलि पनि गर्दैनौँ। तर दुःख त कति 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 हामीले मात्रै सहकार्य गरेर हुँदैन सर। एकतर्फी कर्मचारी मात्रै पेलिरहने, व्यवस्थापनले नसुन्ने होइन, सधैँ पेलेर जाने रणनीतिले गर्दा नै यो अवस्था सिर्जना भएको। यसमा नितान्त व्यवस्थापन हाम्रो निकम्मा भएर नै यो हामीले अवस्थामा आइपुगेको संस्था। व्यवस्थापनबाट कुनै उचित पहल कदमी छैन। व्यवस्थापनभित्र आपसमा उहाँहरूको म माथि जाने भन्ने मात्रै छ, तर संस्थालाई माथि ल्याउने भन्ने खालको के कसैलाई रणनीति छैन। संस्थामा उहाँहरूले एउटा भिआरएस ल्याउनु भयो, उहाँहरूले हामीलाई नै लक्षित गरेर 5 वर्ष कार्यअवधि ल्याएर उहाँहरूले हामीलाई बाहिर गर्नु खोज्नुभयो। यदि यो संस्थाको मलाई माया हुन्थेन, हामीलाई माया हुन्थेन, अब चाहिँ 5-7 लाख रुपियाँ, म त यङ छु, उमेर छ मेरो, अझ म अन्त गएर काम गर्न सक्थेँ, म 8-10 लाख बाहिर हिँड्थेँ, तर हामी गएनौँ सर, हाम्रो साथी कोही पनि गएनन्, केही सीमित साथीहरू उहाँहरूको आफ्नो समस्याले गए भने संस्थाको माया भएर त हामी भिआरएस पनि एउटा शैक्षिक अवकाशमा नगएको भनेपछि हामीलाई संस्थाको माया छैन भने उहाँले भन्न पाउनुहुन्न, त्यो उहाँलाई त्यो छुट छैन।